भोलि हामी श्रमदान गर्न जानेछौँ अवश्य है। पोखरा खोलाको हाम्रो खानेपानीको पाइपहरू आउँदो खडेरीमा जलेर नजाओस्, खरानी नहोस् भन्न खातिर त्यसलाई हामी उद्धार गर्न जानेछौँ। तथापि नगरसभा गराउनु पर्ने कर्तव्य पनि म कहाँ रहेको कारणले म नगरसभा गराउनेछु। बिहान हामी त्यसमा हुनेछौँ। अन्य श्रमदाता हामी सबै श्रमदान एज अलवेज गर्नेछौँ। यहाँहरू सम्पूर्णलाई श्रमदानमा जुट्नका लागि म अनुरोध गर्न चाहन्छु। भत्किएको देशलाई बनाउने एउटै मात्रै विकल्प हो, त्यो हो श्रमदान। तपाईँको पाखुरामा यो देशको माया, तपाईँको छातीमा यो देशको माया र तपाईँको पाखुरामा दम हुनुपर्छ। मलाई तपाईँहरूले सघाउनुपर्छ। यो देश बनाउन चाहने मान्छेहरू धेरै अरू पनि होलान्, तीमध्येको एउटा मान्छे म पनि हुँ। त्यसले गर्दाखेरि यो देशलाई, यो देशको चाहिँ नि अभाव, यो देशको गरिबी, यो देशको दुःख, यो देशको सम्पूर्ण समस्याहरूलाई समाधान गर्नका लागि हामी एक भएर अगाडि बढ्नुपर्छ। म तमाम युवाहरूलाई अनुरोध गर्न चाहन्छु। मैले उद्घोष गरेको जेन-जीको आन्दोलनमा, अब त्यसको लागि म धेरै व्याख्या विश्लेषण गर्न चाहन्न। जे जतिले चाहिँ नि तपाईँको चाहिँ ज्यान गुमाउनु भयो उहाँहरू सम्पूर्णको सम्झनाको लागि एउटा जेन-जी स्मारक बनाउनुपर्छ भनेर मैले जानकारी गराएको छु, घोषणा गर्न चाहन्छु। त्यसमा तमाम जेन-जीले, तमाम तपाईँको चाहिँ युवा पुस्ताले मलाई सघाउनुपर्छ है, ताकि आगामी दिनहरूमा यस्तो खालको आन्दोलन नहोस्, कोही कसैले अकालमा ज्यान गुमाउनु नपरोस्, बोल्न पाउने अधिकार कसैले कुण्ठित गर्न नखोजोस्, दुई तिहाईको बहुमतको सरकारको स्थायी यो त्यो भनेर चाहिँ तपाईँको जनताको जान्न पाउने अधिकार, बोल्न पाउने अधिकार कुण्ठित कसैले गर्न नसकोस्, नखोजोस्। त्यो पनि म अनुरोध गर्न चाहन्छु। त्यो कुरालाई झल्काइराख्नका लागि त्यो स्मारकले हामीलाई सधैँभरि सम्झना गराइराख्छ। र हाम्रा नानीहरू जो अबोध बिचरा पढ्दै गरेको 9-10 क्लासका प्लस 2 का भाइ बहिनीहरू जुन शहादत प्राप्त गरेर जानुभएको छ है, उहाँहरूलाई हामी नेपालीले सहृदय सभक्तिपूर्ण श्रद्धाञ्जली व्यक्त गर्दै सधैँभरि सम्झिरहनेछौँ भन्न पनि म चाहन्छु। र त्यो स्मारकले त्यो खालको काम गर्नेछ र हामीलाई त्यो सधैँभरि बोलाइरहनेछ, सधैँभरि झकझकाइरहनेछ। कोही कसैले कुनै किसिमको दम्ब नराखी लोकतान्त्रिक बनेर शासन गर्नुपर्छ। कोही कसैलाई चाहिँ तपाईँको दमन गर्ने, बोल्न नदिने, पत्रकारको चाहिँ अधिकार खोजिदिने, बोल्न पाउने मान्छेको अधिकार खोजिदिने, फेसबुक चलाउन अधिकार खोजिदिने, टिकटक चलाउने अधिकार खोजिदिने, भन्नुको मतलब बोल्न पाउने अधिकार र जानकारी पाउने अधिकार कोही कसैले यो देशमा होइन नखोसोस्। त्यो स्मारकले त्यो चिज हामीलाई चाहिँ याद दिलाइरहनेछ, म त्यो भन्न चाहन्छु। र त्यसका लागि पनि हामी जुट्नेछौँ। तमाम श्रमदाताहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। तपाईँहरूले यो धरानलाई श्रमदानको सहर भनेर चिनाउनु भएको छ। अहिले धरान मात्रै नभएर देशैभरि श्रमदान भइराखेको छ। अहिले चाहिँ नि मन्त्रीज्यूहरूले पनि श्रमदान गरिराख्नु भएको छ। यदि तपाईँहरूले मलाई नसघाउनु भएको भए म एक्लैले मात्रै श्रमदान गरेर यो विश्वभरि तपाईँको चाहिँ यति बृहत सन्देश हामी दिन सक्ने थिएन। अब यो देश हामी आफैले विदेशीको ऋणले होइन, विदेशीको तपाईँको चाहिँ नि होइन, तपाईँको उसको अनुदानले होइन, हामी आफैले हाम्रो आफ्नै पसिनाले बनाउनुपर्छ भन्ने पनि म अनुरोध गर्न चाहन्छु। र एकचोटि फेरि पनि स्वतन्त्र दिदीबहिनी समूह ब्यानर सहित आउनुभएको छ। हाम्रो दिदीबहिनीलाई धन्यवाद दिन चाहन्छु। सहयात्री उपचार तथा पुनर्स्थापना केन्द्र धरान 14 विजयपुरलाई धन्यवाद दिन चाहन्छु। एवं रीतिले भद्र जीवन उपचार तथा पुनर्स्थापना केन्द्र पुरुष सुधार केन्द्र धरान 14लाई धन्यवाद दिन चाहन्छु भने धरान पुनर्स्थापित समूह यो मेन ब्यानर हो, यहाँ आउनुहुने सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु। नव आस्था पुनर्जीवन केन्द्र पुनर्स्थापनाको तपाईँको चाहिँ निम्ति भनेर चाहिँ जारडक्सी तथा लागु औषध नखाउँ भन्ने खालको उपचारको जुन एउटा विधि अप्नाएर अगाडि बढिराख्नु भएको ब्यानर सहित आउनुहुने सम्पूर्ण महानुभावहरूलाई हार्दिक धन्यवाद दिँदै, पत्रकार साथीहरूलाई पनि धन्यवाद दिँदै है, यो देशमा प्रेस स्वतन्त्रता, वाक स्वतन्त्रता, जनताले जान्न पाउने अधिकार, बुझ्न पाउने अधिकार, बोल्न पाउने अधिकारको सुनिश्चितता होस् भन्ने कामनाका साथ सम्पूर्ण ती चाहिँ शहादत प्राप्त शहीदहरूको होइन आत्माले चिर शान्ति पाओस् भन्ने हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दै, त्यो कामना गर्दै र उहाँहरूको शोक सन्तप्त परिवारप्रति चाहिँ नि हार्दिक समवेदना व्यक्त गर्दै, साथै सयौंको सङ्ख्यामा अहिले पनि उपचारको तपाईँको क्रममा अस्पतालको शैयामा बसिरहनुहुने सम्पूर्ण न्यायप्रेमी देशभक्त घाइते दाजुभाइ दिदीबहिनीहरू, युवा भाइ बहिनीहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दै आजको यो हाम्रो।
सुधार बारको लागु औषध दुर्व्यसन सेवन नगरौँ नगराउँ, बेचबिखन नगरौँ नगराउँ भन्ने नाराका साथ हाम्रो चाहिँ भइराखेको यो कार्यक्रम यही समापन भएको जानकारी गराउँदछु। धन्यवाद छ, नमस्कार, जय धरान, जय देश।